देशको लागि, जनताको लागि आँसु झार्ने व्यक्ति कहाँ पाउँछौँ हामीले? पाएको बेलामा नगुमाऔँ, पछि हामीलाई पश्चाताप नहोस्।
होइन, अनि बोल्दाखेरि चाहिँ सही कुरा, कुनै ठाउँमा पनि जाऊँ न, अब एकजना बोल्दाखेरि अरूहरू बोल्दैन भने चाहिँ एउटा गलत विषयको लागि बोलेको छैन, अनि त्यो बोल्ने मान्छे एकजना मात्रै हुन्छ, तर बाँकी हेरेर बस्ने मान्छे हुन्छ भने त्यो एकजनाको बोली कसैले पनि सुन्दैन नि त। त्यस्तै हो कि सेम। अब हामी पनि कसैको विरुद्ध जे पाए त्यही अब कुनै अठोट नलिकन, कुनै भिजन नलिकन बोलेको छ भने त छोडिदिउँ होइन, तर कुनै भिजनमा बोलेको छ भने पछाडि एकजना बोल्दाखेरि सबैजनाको लागि चाहिँ साथ दिनुपर्छ क्या यस्तो बेलामा चाहिँ। हो, साँच्चीकै हो। अब अहिले मेरो मुख थुन्ने, अब मलाई थाहा छ नि त, मलाई अब गाली गर्छन्, आरोप आउँछ, लान्छना आउँछ, के के आउँछ, तर तपाईँहरूले साथ दिनुभयो भने मलाई अझै हिम्मत आउँछ नि त त्यो विषयमा बोल्न। तर तपाईँहरूले नै मलाई सम्झाउनु भयो, नबोल नानी, बोल्नु हुँदैन, डराएर बस, चुप लागेर बस, यस विषयमा बोल्नु हुँदैन भने त म पनि डराउँछु, म पनि चुप लागेर बस्छु नि त, हो कि होइन भन्नु त, हो कि होइन? त्यही भएर कुनै भिजनको विषयमा आफूमाथि भएको अन्यायको विरुद्ध अनि अब जातीय कुरामा हामीलाई होच्याउँदैछ भने म चुप लागेर बसेँ भने तपाईँहरूले पनि मलाई चुप लागेर बस है कि बिना नबोल है, तिमीलाई उयोमा ल्याउँछन्, तिमीलाई विवादित बनाउँछन्, तिमी चुपै लागेर बस, बोल्दै नबोल कति पनि भनेर सम्झाउने कि हजुरहरूले पनि मलाई साथ सपोर्ट दिने? ल भन्नु त। हो, यही एउटा कुराले यति धेरै फरक पार्छ क्या, यही कुराले एकदमै धेरै उयो हुन्छ। नबोल कि बिना तिमी विवादमा आउँछौ, उनीहरूले हामीलाई हेप्न हुने, हामीलाई तथ्य नाम बोल्न हुने, लेडे भेडा ए के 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 भनेर नाम दिन हुने, अनि किन भनिस् त नि मलाई लेडा, किन भनिस् भेडा भनेर मैले प्रश्न गरेँ भने चाहिँ अनि मलाई चाहिँ चुप लागेर बस, तिमी विवादितमा आउँछौ, तिमी बोल्नु हुँदैन भनेर अनि मलाई चाहिँ बन्द गर, मेरो मुख चाहिँ चुप्प लागेर बस्न बाध्य बनाउने, त्यस्तो गर्नु हुँदैन नि साथीहरू। एउटाको लागि एउटा सबैजनाको लागि कोही बोलिदिँदैछ भने प्रतिनिधित्व गरेर उसले चाहे जतिसुकै गाली खाओस् होइन, ऊ बोल्दैछ भने उसलाई सबैजनाले हिम्मत दियो भने, साथ दियो भने उसलाई बोल्ने आँट आउँछ। नभए भोलि दिनदेखि ऊ पनि बोल्न सक्दैन क्या, चाहेर पनि बोल्न सक्दैन। अब सही हो, हो नि त। अब एकजनाले साँच्चीकै एकजनाले उयोमा बोल्दैन, हजुरहरू पनि बोल्नुपर्छ है, नभए सबैजनाको आवाज यसरी नै दबिन्छ। कोही बोल्छ, कोही अलिकति अगाडि पहिलाको जस्तै क्या, कोही अलिकति अगाडि बोल्यो भने काट्ने मार्ने, उसलाई चाहिँ नष्ट पारिदिने काम हुन्थ्यो नि, अनि मुख बन्द गराउने के गरेर हुन्छ त्यस्तै गराउँथ्यो नि। अब बेलामा पनि चुप लागेरै बस भन्ने दिन आयो भने चाहिँ हामी सक्यो भन्न थाल्ने हुन्छ। हाम्रो बोल्ने दिन छैन, के अरे अब सकियो, बोल्न पाइँदैन, बोल्यो भने यस्तो हुन्छ भनेर चुप लागेर बस्न सिवाय अरू केही हुँदैन। त्यसैले आफू एक्लै बोल्नु र सबैजनाले साथ दिनुमा धेरै फरक पर्छ।